भयो भने अर्को बैठक बस्दाखेरि तपाईँहरू हामी खुसी हुने अवस्था हुन्छ। बेला बेलामा बैठक बस्ने, छलफल गर्ने, समस्याहरूलाई केन्द्रित गर्ने, यो कुरा तपाईँहरूले गर्नुहोला। जे निर्णय गर्नुभएको छ यो निर्णय कार्यान्वयन गर्न जाउँ, एकताबद्ध भएर जाउँ। जहाँसम्म काभ्रे जिल्लाकै तर्फबाट प्रदेश सभा मैले प्रतिनिधित्व गरेको छु, गठबन्धनको तर्फबाट हामीले एउटाभन्दा ठाउँ पाइएन। तपाईँहरूलाई थाहा छ स्थानीय तहको चुनावमा नि हाम्रो मेयर हामीले भने जति सबै टिकट प्राप्त गर्न सकेन, पाएको ठाउँमा नि हारियो, पनौतीमा हारियो, बनेपामा हारियो, धुलीखेलमा हारियो, मण्डनमा एउटा जित्यो मेयर होइन, दुईटा पालिकामा हामीले पाउँदै पाएनौँ, हाम्रो हिजो भएकै ठाउँमा पनि। अब प्रदेश सभामा हामीले दुईटा जितेका थियौँ, एउटाभन्दा प्राप्त गर्न सकिएन। त्यो हामीले प्राप्त गर्न नसकेको कारण के भने हामीले नेतालाई वा कसैलाई दोष दिएर मात्र होइन, हाम्रो शक्ति हामीले यति छ भनेर अरूलाई कन्भिन्स गर्न सकेन। त्यस कारणले गर्दा आगामी दिनमा अरू पार्टीसँग सहकार्य गरेर चुनाव जित्ने होइन कि हाम्रै पौरखमा चुनाव जित्ने गरी आजदेखि लागौँ। मलाई विश्वास छ आगामी 5 वर्षमा हामी पार्टी निर्माण गर्न सक्छौँ। यसमा तपाईँ हामी सबै लाग्छ, एकजना लागेन। कमरेडहरू, हामीले इमानदारीपूर्वक, निष्ठापूर्वक राम्रा विषयहरू, जनताका विषयहरू, निमुखाका एजेन्डाहरू बोक्नु, त्यो एजेन्डा बोकौँ, म यो आग्रह गर्न चाहन्छु। र अन्तमा तपाईँहरूले हाम्रो प्रतिनिधि भएन, तपाईँ सम्झिनुहोस् न, काभ्रे जिल्लामा म एउटा प्रदेश सभा छु, त्यही सिन्धुपाल्चोकमा हेर्नुहोस् त, एउटा चाहिँ अस्ति भव्य समारोह उद्घाटन समारोह सम्पन्न भयो, जिल्ला अधिवेशन भयो। अहिले भर्खरै म धुलीखेलको 3 नम्बर वडाको आज पहिलो 135वटा वडामा धुलीखेल 3 नम्बर वडाले पहिलो वडा अधिवेशन सम्पन्न गर्यो। म अहिले त्यही वडा अधिवेशन सम्पन्न गरेर आएको आज यहाँ आउँदै गर्दा म यहाँ आएको 135वटा एउटा वडाको हाम्रो वडा अधिवेशनको त्यहाँ राम्रै वडा अधिवेशन सम्पन्न भयो। त्यसो गर्दा मलाई लाग्छ बनेपा पनि नहुने होइन, तपाईँहरूले प्रयत्न गर्दाखेरि हामीले प्रयत्न हुन्छ। अहिले जिल्लाको यसुजी प्राणनाथजी यो बनेपा नगरलाई पार्टीको जिल्ला कमिटीले निर्णय गरेको छ, अस्तिको निर्णयले यहाँ पुरानो अनुभवी नेता रघुवर प्रधान आफै अध्यक्ष हुनुहुन्छ, राधाकृष्ण दाई म स्कुल पढ्दा नै नेता हुनुहुन्थ्यो, उहाँ यहाँ हुनुहुन्छ, उहाँहरू 101 मान्छेहरू यहाँ हुनुहुन्छ। अब उहाँ बाबाकै कुरा सुनिहाल्नुभयो तपाईँले, हाम्रो बजगाई बाबु, यस्ता अनुभवी मान्छे, यस्ता हेर्दै कलकलाउँदा युवाहरू पनि हामीसँग छन्। भनेपछि हामीसँग सम्भावनै सम्भावना छ। रह्यो काम क्रियाशीलताको, रह्यो अलिकति हुचुटीको, रह्यो अलिकति समाजवादी भयो भनेर हिँड्दा लाज मान्ने गरी न दुई चार मान्छे छ मान्छे राजनीति गर्ने भने आज एउटा मान्छेसँग गफ गर्ने, भोलि अर्कोसँग गर्ने, दुईवटा बनाउने, तिनवटा बनाउने, चारवटा बनाउने, आफ्नो कुरा राख्ने, छलफल गर्ने, यसै गरी गर्दै जाने। एकाएक रातारात कायापलट भइहाल्दैन, मेहनत गर्नुपर्छ, मेहनत गरौँ। र सिन्धुपाल्चोक, दोलखा यी सबै जिल्लामा हेर्नुहोस् त, त्यो हाम्रो प्रतिनिधि पैसा समाजवादीको तर पनि साथीहरू त लाग्नु भएको छ। काभ्रे जिल्लामा म त छु नि कम्तीमा प्रदेश सभामा तपाईँहरूको कुरा बनेपा नगरका 14 वडा वडाका साथीहरूले अहिले कति कति वडाको हुनुहुन्छ मलाई थाहा छैन, 1 नम्बरदेखि 14 नम्बरका सबै हुनुहुन्छ कि हुनुहुन्न यो कमिटीको साथीहरूलाई थाहा होला, केही साथ क वडाको हुनुहुन्न जस्तो लाग्यो मैले यसो अनुमान गर्दा। म सबै 14 वडाका साथीहरू ढुक्क हुनुहोस्, तपाईँहरूका केही भनाइहरू, किन आवश्यकताहरू त्यहाँ पार्टी निर्माण गर्नलाई हिजो हाम्रो यो क्षेत्रमा वसुन्धराजीले प्रतिनिधित्व गर्नुहुन्थ्यो, अहिले गठबन्धनको तर्फबाट अर्को काङ्ग्रेसको साथीले गर्नुहुन्छ, तपाईँहरूलाई थाहा नै छ। यहाँका साथीहरूले यहाँका आवाजहरू, यहाँका विकास निर्माणका सन्दर्भमा पनि त्यो हुँदैन कि भन्ने नठान्नु होला। स्वाभाविक रूपमा यहाँको साथीहरूका आफ्ना गुनासाहरू सम्बोधन गर्ने कुरा यहाँलाई सरसल्लाह गरेर नगर मार्फत अब सबै इन्डिभिजुअली सबै साथीहरू कति गर्न सकेला नसकेला संस्थागत ढङ्गले पार्टी निर्माणका सवालमा फाइदा हुने र जनतामा काहीँ न काहीँ उपलब्धि हुने खालका कुराहरू छन् भने त्यो पनि म तपाईँहरूको प्रतिनिधि नै हुँ, जिल्लाको प्रतिनिधि नै हुँ। त्यस हिसाबले सम्झेर मैले तपाईँहरूलाई साथ दिन्छु, सहयोग गर्छु। यो प्रतिबद्धता पनि मेरो भयो र मेरो यो प्रतिबद्धता सँगसँगै तपाईँहरूले यो गरेको निर्णय अधिवेशन वडाको भनेको छ नि, कम्तीमा कमिटीबाट बैठक राख्नुहोस्, वडा अधिवेशन गर्नुहोस्, कम्तीमा एउटा वडामा 100 जना पार्टी सदस्य बनाउने अभियान लिएर जानुहोस् न। अब भन्दै भन्दै नै कोही भन्नुहुन्छ 100 जनालाई पार्टी सदस्य बनाउन 300 मान्छे भेट्नु भएको छ, एकजनाले 300 जना गफ गर्नु भएको छ। नगर कमिटीको मान्छे, नगर कमिटीको सदस्यले एउटा वडामा एकजना मान्छेले 300 जना मान्छेलाई कम्तीमा भेट्नु पर्यो। 300 जनाबाट छानेर 30 जना मान्छे ल्याउनु भयो भने काफी हुन्छ। तर हामी भेट्दै गर्दैनौँ। भर त्यसै हामी गर्ने मञ्च खडा गर्ने बित्तिकै भाषण गर्ने जमाना छैन।
र अन्तमा एउटा भन्छु, यति भन्दै मेरा कुरा बिट मार्छु। यहाँ म धुर्खेत जाँदाखेरि मेरो काठमाडौँ पनि छिटो जानुपर्ने, 3 बजी त मैले मान्छे पुऱ्याइराखेको छु। यहाँ सबै नेताहरू बाहिर बाहिर भएको हुनाले बनेपा मलाई गइदिनुहोस् भन्ने पार्टीको आग्रहमा मेरो चाहिँ एउटा पनौतीतिर थियो, पनौतीमा अस्ति बैठक बसेको छ भने जिम्मा पार्टीले मलाई यहाँ नै खडाएर म यहाँ आएँ र साथीहरूले बोलाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र एउटा उदाहरण दिन्छु, लेनिनले कुनै बेला पार्टी सङ्गठन निर्माण गर्ने बेलामा कमरेड लेनिनले एकजना कार्यकर्ताले भन्नुभयो, एउटा गाउँमा जानुभएको छ, सङ्गठन निर्माण गर्न जाँदाखेरि कोही पनि मान्छे पार्टीमै लाग्दैन। हराभरा भएको ठाउँमा, राम्रो भएको ठाउँमा, मान्छे मान्छे भएको ठाउँमा त जो पनि हुन्छ, जहाँ मरुभूमि छ, जहाँ केही काम लाग्दैन, त्यहाँ गएर सिर्जना गर्ने मान्छेको सिर्जनाकार हुन्छ त। हराभरा भएको, सत्तामा भएको सबै मान्छे हाम्रो पार्टीमा लागेको, जता गए नि हाम्रै मान्छे, यता ठेले नि हाम्रै, उता ठेले नि हाम्रै मान्छे भएको ठाउँ त जसले नि गरिहाल्छ। नभएको, सङ्कट भएको, अप्ठ्यारो भएको ठाउँमा हाम्रो मान्छे बनाउन तपाईँ त्यहीँ गएर बस्नुहोस्। लेनिनलाई फेरि उहाँले आएर भेट्नुभयो चाहिँ सकिएन, तपाईँले यस्तो यस्तो भयो भनेपछि तपाईँ त्यहीँ गएर बस्नुहोस्, महिना दिन बस्नुहोस्, एउटा घरमा बस्नुहोस्, त्यो घरको समस्या बुझ्नुहोस्, त्यो वडाको समस्या बुझ्नुहोस्, गाउँको समस्या बुझ्नुहोस्, ती समस्यालाई तपाईँले आन्दोलनको रूपमा उठाउनुहोस्। अनि त्यसपछि एकपछि अर्को गरेर तपाईँसँग मान्छे हुन्छ भनेपछि उनी फेरि फर्केर गए। गइसकेपछि त्यहाँ कहिल्यै वामपन्थी भन्ने थिएन, एउटा बुर्जुवाहरू, दक्षिणपन्थीहरू, कम्युनिस्ट पार्टी भन्ने चाहिँ नाम सुन्न नचाहने गाउँका मान्छेलाई एउटाको घरमा गएर बस्यो, महिना दिन बसे, 2 महिना बसे, बिस्तारै बिस्तारै समस्याहरूलाई इङ्गित गर्दै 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 उनले एजेन्डा बनाउन थाले, किसानहरूलाई सङ्गठित गर्न थाले, मुद्दा बनाउन थाले, न्यायको कुरा गर्न थाले। गरेपछि त्यो यो मान्छे त राम्रो रहेछ भने मान्छेलाई सङ्गठित गरेर पछि त्यो गाउँ चाहिँ जहिले नै वामपन्थीमय गाउँ
1 2 4 बाँकी,
हजुर,
बनायो।
1 2 4 बाँकी।
भनेपछि आज हाम्रो अवस्था यही हो। यस कारणले गर्दाखेरि नालामा गएर जाने हो, जनगाउँमा जाने हो,
4 बजे बाँकी होइन, 4 बजे भने तपाईँको यसमा 2 बजे।
ठिकै छ।
हजुर, बाँकी भने 11, 11,
कहाँ कहाँ छ मान्छेहरू? कोही विदेश छन्, कोही काठमाडौँ छन्, कोही विभिन्न पेसामा छन्।
11।
11 बाँकी, 11 र 14।
प्रत्येक मान्छेको नम्बर बुझ्नु पर्यो, कुराकानी गर्नु पर्यो, बसौँ, छलफल गरौँ साथी हो। कम्युनिस्ट आन्दोलन बिग्रियो, बर्बाद हो, यो विभाजनले सिद्धियो भनेर हुन्छ कि कसरी हुन्छ? पहिला मान्छेलाई भेट्नु पर्यो र आफ्नो कुरा राख्दै जानु पर्यो। मलाई लाग्छ यसो गरेर अलिकति मेहनत गऱ्यौँ भने बनेपामा हामी आउने चुनावमा अर्काको बैशाखी टेकेर होइन, हामी अर्कालाई बैशाखी टेकाउन सक्छौँ। त्यो कर्म गर्ने कि नगर्ने त्यो हाम्रो कुरा हो। र हामीले गऱ्यौँ हामीलाई प्राप्त हुन्छ, कसैको बैशाखी चाहिँदैन। हामीले गर्न चाहेनौँ भने यस्तै हो, चल्दै जान्छ चल्दै जान्छ, जुन दिन आउँछ भइहाल्छ भन्ने हो भने त केही दिन आउँछ। त्यसो भएको हुनाले अलिकति मेहनत गरौँ। तपाईँहरूले जुन कोसिस गर्नुभएको छ, जुन आज बैठक राख्नुभयो, 14वटा वडाको दुईवटा वडा बाहेक सबैवटा वडा अध्यक्षहरूले तोक्नु भएको छ। अब यो महिनाको अन्तिमसम्म पार्टी सदस्यताको फर्म भर्नुहोस्, रेकर्ड बुझाउनुहोस्, त्यही पार्टी सदस्य त्यो जब नै हाम्रो पार्टी बलियो हुनेछ। यो कुरामा तपाईँहरू क्रियाशीलता रहोस् र पार्टीको तर्फबाट यही आग्रह गर्छु। र जनप्रतिनिधिको हैसियतले तपाईँहरूका केही समस्याहरू छन् भने समिति मार्फत ल्याउनु होला। हामीले निर्माण गर्न सकेनौँ। वडा वडामा उम्मेदवार दिनुहोस् भनेको ठाउँमा नि साथीहरू दिनुभएको छ। ल ठिक छ, गठबन्धनको तर्फबाट त पाइएन, पाएको ठाउँमा नै हालियो। एकाध दुई ठाउँमा प्रदेश पानी, चाहे त्यो वडामा पनि नगरपालिकामा पनि उम्मेदवार नपाउने कुरा छँदैछ, गठबन्धनमा नपाउने कुरा छँदैछ, पाएर पनि हारिएको छ, जितेर पनि मान्छे हेर्दैन।
4 बजे 11
के हो त समस्या भन्दा मूल कुरा तपाईँले उठाए जस्तै र तपाईँ हामीले बुझे जस्तै सङ्गठन हो।
14।
योलाई शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने अभियान हाम्रो पार्टी केन्द्रले जिल्लाले निर्णय गरेको छ। त्यही अन्तर्गत नगर कमिटीले त्यो चिजलाई फैसला गरेर अगाडि बढ्नका लागि आज बैठक बोलाएको छ। अब हामी यहाँ प्रतिबद्धता जनाउँ कमरेडहरू,
8 बजे बिहान।
हामीले आलोचना गरेर, हामीले तिक्तता पोखेर हामी लागिसके पछाडि गाउँ समाजमा छरछिमेकमा हिँड्दा जाँदाखेरि पनि हामी बलियो हो भने सबैले मान्ने हो नि, हाम्रो क्रियाशीलता भयो भने सबैले मान्ने हो नि। म समाजवादीको जिल्ला कमिटीको सदस्य, म समाजवादीको नगर कमिटीको सदस्य भन्ने, तर गाउँमा गएर दुईजना समाजवादी लाग्नुपर्छ भन्ने भन्दैन। समस्या त यो हो नि। त्यो तपाईँहरूलाई भने होइन, हामी सबैको कुरा। यो तपाईँ यहाँ हुनुहुन्छ त्यस कारण तपाईँलाई भने होइन, मलाई पनि
सदस्य वितरण
समाजवादीको जिल्ला सदस्य नै हुने, समाजवादीको नगर सदस्य नै हुने, विद्रोह गरेर लागेका छौँ भनेर पनि भन्ने कुरा गर्न हामीलाई कसैले सक्दैन।
प्रस्ताव
तर दुईजना मान्छेलाई समाजमा अब लागौँ, आत्तिनु पर्ने केही छैन, निराश हुनुपर्ने केही छैन।
मिटिङमा छु, कता भन्छु?
अब यो त दुईटा मनोविज्ञान चाहिँ छ हेर्नुहोस् है, हाम्रो समाजमा दुईटा मनोविज्ञान।
एक घन्टा पछि आइदिन्छ।
एउटा मनोविज्ञान, मैले केही पनि पाइनँ, म किन लाग्ने, मलाई केही पनि दिएको छैन। हाम्रो बा अहिले कति वर्ष आउनु?
म 77 78 लाग्यो।
78 वर्षको मान्छे उहाँले के पाउनु? लाग्यो लाग्यो हुन्छ, पाउनु त केही पाउनु भएको छैन।
जतिपल्ट चुनाव उठ्नु भयो हार्नुभयो,
जतिपल्ट चुनाव उठ्नुभयो हार्नुभयो, पाउनु त केही पनि भएको छैन। अहिले चुनाव लडेर हार्ने दुवै पाउने त हिसाबले गर्ने हो
आश्वासन पाउनु भएको छ।
होइन। एकैछिन मैले भन्न खोजेको अहिलेको मान्छेको मनोविज्ञान केही पाइनँ, पाउन कमाउनु त काम गर्नु पऱ्यो नि, पैसा कमाउनु खोज्यो भने व्यापार गर्नु पऱ्यो। यो राजनीतिमा लाग्ने भनेको आफ्नो पनि काम गर्ने र समाजलाई केही न केही योगदान दिने भएर लाग्ने हो। पहिले त यो बुझ्नु पऱ्यो नि। फलानु पार्टीमा लाएर मैले केही पनि पाइनँ, फलानु पार्टीमा मलाई नेताले केही पनि दिएन, उसलाई केही पनि दिएन। यो गुनासो गर्न पार्टीमा लाग्ने होइन कि गुनासो सुनेर त्यसलाई सम्बोधन गर्न पार्टीमा लाग्ने। त्यो आँट, त्यो क्षमता, त्यो तागत, त्यो ल्याकत हामीसँग हुनु पर्यो। एउटा मनोविज्ञान यसरी समाजमा विकास भइरहेका छ, केही पाइँदैन। अर्को मनोविज्ञान के छ तपाईँलाई भनौँ, बहुमत ठुलो पार्टी सारा जितिसक्यो, खाइसक्यो, लैसक्यो, के खायो?
शब्दभित्र
तपाईँ हामी नै मिलेर नेकपा भन्ने पार्टी बनाएर हाम्रो कमरेड केपी ओलीलाई दुई तिहाईको भनेर उनीहरू दिया दिएछ। के प्राप्ति भयो त नेपाली जनतालाई, तपाईँलाई हामीलाई के प्राप्ति भयो त भन्दा नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन धराशयी भयो, यत्रो कम्युनिस्ट पार्टीको सरकार समाप्त भयो, संविधान संशोधन गरेर मुलुकमा नयाँ नयाँ व्यवस्था ल्याउन सकिन्थ्यो, त्यो कुराको अवसर समाप्त भयो। अझै पनि कार्यकर्तामा तपाईँ हामीले लिएर जान सकेका छौँ। गएको इलेक्सनमा, गएको चुनावमा
प्रस्ताव
यो 5 वर्षमा भएका तमाम खालका विकृतिहरूको बारेमा
नयाँ छ नि त।
यो
भण्डाफोरै गर्न सकेनौँ हामीले। यो कुरा चाहिँ म चाहिँ स्वीकार गर्छु, भण्डाफोरै गर्न सकेनौँ।
निर्णय गर्नुहोस् यहाँ छ आइसक्यो नि त।
हामीले नेतृत्व पुऱ्याइदिने, हामीले प्रधानमन्त्री बनाइदिने, हामीले जिताइदिने भनेको जे मनलाई त्यही गर्न होइन नि त।
यहाँ आइसक्यो। आइसकेपछि